उपसभामुख इन्दिरा राणा मगर अमेरिकी भिसा प्रकरणमा विवादमा परेकी छिन्। काठमाडौँ स्थित अमेरिकी दूतावासलाई आफूसहित 6 जनाको भिसाको अन्तर्वार्ताको समय मिलाइदिन लेखेको पत्र सार्वजनिक भएपछि उपसभामुख राणा मगर विवादमा परेकी हुन्। उपसभामुख राणा मगरले सन् 2023 फेब्रुअरी 26मा राणाले अमेरिकाको न्युयोर्कमा आयोजना भएको एनजिओ CSW 67 कार्यक्रममा आफूसहित अन्य 5 जना सहभागी हुन जान लागेको र व्यस्त कार्यतालिका भएकाले भिसाको अन्तर्वार्ताको मिति मिलाइदिन दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि सामाजिक सञ्जाल र मिडियामा उनको आलोचना मात्र होइन, राजीनामा दिने दबाब पनि बढेको छ। राणाले दूतावासलाई लेखेको पत्रमा आफूसहित उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धनबहादुर गुरुङका लागि भिसा अन्तर्वार्ताको समय तत्काल उपलब्ध गराइदिन आग्रह गरेकी छिन्। उपसभामुख राणाले व्यक्तिगत रूपमा पत्र लेखेको र संसद सचिवालयसँग असम्बन्धित व्यक्तिहरूलाई भिसा अन्तर्वार्ताको लागि सिफारिस गरेकोले प्रश्न उठेको हो। उपसभामुख समेत रहेकी राणाले रातो पासपोर्ट प्रयोग गर्ने हुनाले उनको हकमा भिसाका लागि समस्या नहुने भए पनि उनले सिफारिस गरेको व्यक्तिहरू संसद सचिवालयसँग सम्बन्धी नरहेपछि विभिन्न कोणबाट प्रश्न उठेको छ। विभिन्न सञ्चार माध्यममा उनले आफूले अन्जानवश सिफारिस गरेको प्रतिक्रिया दिए पनि यस प्रकरणमा उनको यो प्रतिक्रिया पर्याप्त हुने देखिँदैन। यो विषय त्यति बेला नै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि उठेको बताइएको छ। सिफारिस गरिएका व्यक्तिले उजुरी गरेको आधारमा पार्टीको उच्च तहमै छलफल भएको हो र यो विषयलाई लिएर आन्तरिक रूपमा नै सामसुम पारिएको देखिएको छ। उपसभामुख राणाले जस्तो दलिल दिए पनि यो विषयले अब राजनीतिक रूप लिने भएको छ। सभामुख देवराज घिमिरेले पनि यसबारेमा चासो लिँदै यो गम्भीर विषय भएको बताएका छन्। उपसभामुख संवैधानिक परिषदको सदस्य समेत हुने र उनको यो प्रकरणले देशकै बदनाम गरेको विश्लेषण भइरहेको छ।